ओए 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 ओए, ठिक छ क्या, यस्तरी हिँड्छ क्या यो। ओए, के हो यो त चड्किनै लागेको हो क्या? के होइन, डिजाइनै यस्तो होला। बेलुन सेलुन छ त, उड्छ क्या हो। वाट्सअप गाइज, आज चाहिँ हामी यो पुम्दी भुम्दी कोटतिर जाँदै होइन, यो घाम चाहिँ झुल्किन लाग्छ। अब सायद त्यही 15-20 मिनट बाँकी छ होला, त्यति बेरसम्म पुग्छ कि पुग्दैन, नत्र भए फेरि ड्रोनमा नि डार्क आउँछ त्यहाँ। अब सस्पेन्ड, अब ड्रोन पनि उडाइदिनु पऱ्यो। आँखामै टल्केछ क्या घाम पनि। ओ यता त बाटो नै कस्तो चाक्लो बनाएछ त, पहिला त सानो थियो बाटो, अहिले त छेउसम्मै लिपिदिएछ। ल बिरौटा, बिरौटा आयौँ बिरौटा। यहाँबाट नि अझै 15 मिनट त लाग्छ होला त्यहाँ पुग्न। सक्दो चाँडै जाऊँ। अब अलिअलि अँध्यारो भए पनि खिच्दिउँ है, उज्यालो घाममा भयो भने मस्त आउँथ्यो। यता नि के बनाउनु लाग्यो फेरि, यता नि विकासको काम। ए अँ, यो भागतिर चाहिँ वान वे थिएन, उता यहाँबाट चाहिँ वान वे छ नि त। अब यो भाग नि वान वे बनाउने हो कि त्यस्तै छ। कति भिड हो यतातिर, सबै म जस्तै पुम्दी भुम्दी कोट चाइनिज गुम्बा जान लाग्यो क्या हो, स्याटरडे भनेर। डेभिड्स फल र गुप्तेश्वरी गुफा हेर्नलाई। भन न मात्रै गरिदिउँला। आम्मा, यो ठाउँ त कति भिड हुने हो। छ्यात्तेरिका, घाम पनि डुब्यो साथीहरू, जाडो पनि भयो, अब अलिकति ढिलै भयो टुडेको जर्नी होइन। जाउँ, हल्का रफ्तार दिनुपर्छ कि फेरि चिसो भइहाल्ने क्या। आज ट्राउजर पनि लगाएन मैले भित्र होइन, पेन्ट मात्रै हो। ओए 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 ओए, ठिक छ क्या, यस्तरी हिँड्छ क्या यो, अचानक काटिदिन्छ क्या यार, कस्तो होला। अलिअलि स्लो पनि गर्ने छैन, एकहोरो कसो स्पिड कम्ती छ, मैले स्पिड कन्ट्रोल गर्छु। अब हाई स्पिडमा भएकोले त हान्दैन, झन् एकहोरो हिँडिराख्ने क्या, टुई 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 यार। यो बाटो काट्ने सिस्टम पनि स्कुलमा पढाउनु पऱ्यो क्या, स्कुलमा अनि समाजहरूले क्या हुन्छ नि भोलिन्टियरिङ, यसरी यसरी काट्ने ए लेडिजहरू, बजेहरू होइन, बाजेहरू भनेर। त्यस्तरी झ्याप्प काटेपछि त एक्सिडेन्ट हुँदैन। एउटा मात्रै त्यहाँ लाइफको उस थिएन थ्रेट, तिनवटा तिनवटा, दुईवटा बच्चा पनि। ल धेरै भयो यो स्याङ्जाको घुम्ती नकुदाएको। लास्ट टाइम अस्ति नै भालु पहाड आउँदाखेरि हो कुदाएको होइन, देख्नुभयो होला नि भ्लग होइन मेरो प्रियजनहरूले। ओहो, यो ढ्याङ्ग्रो बसलाई अब ओभरटेक हान्न मुस्किल छ, घुम्ती घुम्ती हुन्छ अनि अगाडिको नदेखेपछि काट्न नि टेन्सन हुन्छ। जगाइदिउँ। ओ या, यताबाट राइट गयो भने चाइनिज गुम्बा, हामी लेफ्टबाट लाग्नेछौँ। जाडो भयो, घाम पनि अस्तायो, अब ड्रोन फुटेज पनि डार्कवाला आउँछ। बेनी म्याग्दीतिर जाने बाटो हेर्दा त यो फेरि त खतरै हो भन्ने हुन्छ यो बाटो। त्यतातिरको त बिचरा सानो के बाटो, बाटो सानो, गाडीहरू हिँड्ने है। यो त त्यसको लागि त यो दामी हो। अब यताबाट कहाँनिर हो मलाई पनि थाहा छैन, अब अन्दाज गरेर माथि उक्लिन पर्छ। चाइनिज गुम्बाबाट त थाहा छ, पहिला सोल्टिसहरूसँग गएको थिएँ, त्यतिखेर मसँग गोप्रो सोप्रो पनि थिएन। अहिले त त्यहाँनिर त के हो यस्तो पार्क जस्तो नि बनाएको छ अरे क्या, यस्तो घुम्ने होइन, फोटो खिच्ने बनाएको छ अरे। त्यो पनि हेरौँ, अलिकति दिनमा आएछ हो नि, अब मेरो टाइमिङै त्यस्तो छ क्या, भने जस्तो भनेको टाइममा मिल्दैन। अलिअलि त्यहाँ उस पनि जानु पऱ्यो होइन, त्यहाँ हल्का पसल हेर्न नि जानु पऱ्यो। अनि मिल्ने भनेको स्याटरडेतिरै। दोस्तै भएछ त यहाँको बाटो, धुलो नै धुलो। यताको बाटो लामो रहेछ क्या यार, आउँदै आउँदैन त त्यो उकालो चढ्ने ठाउँ पनि। अघि चाइनिज गुम्बा चढ्ने भन्दा धेरै यता आइसक्यौँ। चाइनिज गुम्बाबाटै गए जित्थ्यो कि क्या हो, यहाँबाट त उकालो नै चढेको छैन माइलसम्म। ओ यहाँ त रिस्क हुन्छ ओभरटेक हान्दा। हानिदिएँ। त्यस्तोमा गाडी झ्याप्प आयो भने त बर्बाद हुन्छ नि त। के ओइ उकालो कहाँ गयो गयो साथी हो, के अरे हामी त बाटो भट्किए जस्तो छ, भट्कियो के भन्छ, बाटो बिर्सिए जस्तो। माथि उकालो चढ्ने ठाउँ नि स्याङ्जाको बाटो यार, घुत्रुङ घुत्रुङ यो खाल्टो आइरहेको छ यार। घुम्तीमा घुम्ती घुम्तीमा।
खोइ अब अनि आएको छैन, कहाँबाट रहेछ कुन्नी। घाम डुब्न लागिसक्यो यार, यो उकालो जाने बाटो नि भेटेको छैन अहिलेसम्म। यहाँबाट माथि जाने बाटो हो क्या हो साथी हो, हो क्या हो भनेर हिँडेछ। योभन्दा त चाइनिज गुम्बाकै बाटो राम्रो थियो होला। अब यही बाटो उकालो उकालो जाऊँ, ठाडै उकालो रहेछ ढलान गरेको बाटो। घाम एकछिन नडुब है सूर्य देवता, we are coming, we are coming. अहिले अँध्यारोमा गुडावाला आउँदैन भिडियो। ओए अफरोड छ त यार, हो र। आन्टी पुम्दी घुम्दी जाने बाटो यही हो? ए हजुर, अँ अँ ए ए ल ल ल हुन्छ, हस् धन्यवाद। उल्टो बाटो हिँडेछ साथी यार। अब यहीँ राति हुने भयो, यो घुम्दा घुम्दा यताबाट उता उताबाट यता हुँदा हुँदै अब घाम डुब्ने भएर बरु सिधै चाइनिज गुम्बाबाट छिर्न पर्ने रहेछ। खुस्सै अहिलेसम्म उहाँ पुगि नै सक्थ्यो त्यहाँ। जानु जानु, होइन यता हो, यता यता हो, यता। यो त साह्रै लामो बाटो रहेछ क्या यार। कहाँ हो, कति टाढो हो यताबाट जाने बाटो त। बल्ल यहाँबाट चढ्ने रहेछ यार, त्यो यताबाट आउनै नहुने हो। कस्तो छ यार, ढिलो भइसक्यो यार, ऊ घाम पनि डुबिहाल्यो। अब अँध्यारो न अँध्यारो, ठाडै घुम्ती छ त्यो बाटो त यार। अब उहाँ माथिसम्म पुग्दासम्म त शिथिलै हुन्छ। हल्का रफ्तार दिमै रफ्तार। एक लट ड्रोन उडाम भनेको साथी हो होइन। अब यहाँतिर पुलिसहरू छ भने त झ्याउ हुन्छ। अलिक सस्पेन्ड ठाउँबाट उडाम भनेको अघि यादै भएन, रफ्तारमा आएँ यार। अब यहाँबाट माथि यो बाटो त ठाडै रहेछ, आमा सब हिँडेर जाने रहेछ। अस्ति नै पालि चाहिँ एउटा आन्टीले चाहिँ त्यहाँ तल राख्नुपर्छ, माथि बाइक जान्न भनेर त्यहाँ पार्किङ डेन्जर लिएको क्या। पछि यतापट्टितिर आएँ, शिव मन्दिर चाहिँ ऊ त्यहाँनिर छ, ऊ मूर्ति चाहिँ। त्यो पार्कको टिकट किने 250 र 350 र 350 भयो भने चाहिँ त्यहाँ पिङ खेल्न मिल्छ अरे, 50 मिटर माथिबाट चाहिँ झारिदिन्छ अरे भनेछ। पहिला म चाहिँ शिव मन्दिरको भिडियो बनाएर आइहालौँ, अहिले फेरि स्ट्याचुको भिडियो बन्दैन होइन, त्यही भएर पहिला म यता गएर आउँछु। राइट यतातिर चाहिँ फेवाताल कस्तो मस्त देखेछ है, हिमाल फेवाताल, अनि यता चाहिँ शिव मन्दिर, मटका टी पनि रहेछ त्यहाँ। अहिले आएर फर्किँदा चाहिँ खानुपर्छ। सिँढी चढ्न पर्ने रहेछ, खासै टाढा त होइन, थोरै सिँढी चढ्न पर्ने रहेछ। हल्का बेलैमै आइपुग्यो, यो अन्त अँध्यारो हुने भयो त चिलिमुनि। ल आइपुग्यो आइपुग्यो आइपुग्यो। मस्त रहेछ होइन, वा कति हो मान्छे यस्तो अँध्यारोमा नि। अब यहाँ माथि जाँदाखेरि चाहिँ जुत्ता खोलेर जानुपर्ने रहेछ, म चाहिँ जाँदिनँ भयो है। अन्त जता त शिवलिङ्गको रहेछ। यो स्ट्याचु चाहिँ इम्प्रेसिभ लागेको थियो मलाई अस्ति नै आउँदाखेरि नि। ल एक चक्कर लाएर जाऊँ न त होइन, अब अँध्यारो अँध्यारो नै भयो, टक्क जाडो जाडो नै भएछ। यताबाट हिमाल देख्नुभएको छ होला पछाडि, मस्त। यहाँ माथिबाट उडाएको डर पनि लाग्यो यार, पुलिस पनि हुन्छ हुनसक्छ नि त, समात्यो भने त समात्यो। उताबाट उडाम भनेको बिर्सिएको पहिला बाटो, अनि यतै आएर उडाइदियो अलिकति उता परबाट। ल यो ठाउँबाट नि लागौँ अब। ऊ स्कुलले टोलीहरू होला सबै, ग्रुप फोटो खिच्नु लाग्छ। इन्डियन टोलीहरू नि एकदम आउने रहेछ। अब यही सिँढीबाट फर्क्यौँ। वाह, यहाँभित्र छिर्ने इन्ट्रान्स त यस्तो पो रहेछ। 250 तिरेसी त स्पेसल। म थाहा नभएर उहाँ माथितिर गएको यार, लास्टमा त यहाँबाट पो रहेछ जाने बाटो। वाह, दामी छ त, छातै छाता जस्तो। ओए, यसै पैसा लिएको त नरहेछ होइन। यो फोनले पनि ठिकठाकै खिच्ने रहेछ, काम चलाउने यार। मेरो पहिला बनाउने भ्लग यही त हो, किन चाहियो आइफोन साइफोन होइन। अहिले बिगिनरहरूलाई त यही ठिक छ नि। ए के हो यो त, रुखसुख जस्तो नि छ यार। उही खतरा छ त हौ, मस्त। ए अघि यो खेल्न पर्ने रहेछ यार, 100 रुपियाँ थपेर थुक्का थुक्का यार। बेलुन सेलुन छ त, उड्छ क्या हो। त यो हातवाला त्यो उसमा नि खिच्यो त यो हातमा। यहाँ माथिबाट पनि भ्यू हेर न, राति के भ्यू देख्ने है, जम्मा माथि। सही हो सही हो, त्यो पिङ खेल्न पर्ने रहेछ यार। 100 रुपियाँ तिरेर त पिङमा हुइया हुने रहेछ नि। मुन पनि मस्त देख्छ मुन। सिसावाला नि बनाउन खोजेछ है, दामी भएछ झन्। के अरे सनसेटमा उस गरे जस्तो है। उफ, सिसा सिसा हिँड्ने रहेछ। ओए के हो यो त, चड्किनै लागेको हो क्या? के होइन, डिजाइनै यस्तो होला हामीलाई झुक्काउने। उफ, सही हो सही हो यार। अग्लोलाई हेर्नेहरूलाई डर लाग्छ होला। यता चाहिँ खाजा खाने रेस्टुरेन्ट रहेछ। दामी हो दामी, घुम्न आउनु होला। यहाँ दुर्बिन सुर्बिन नि रहेछ, देखिन्छ र त्यो दुर्बिनले के हेर्न पाइन्छ कि पाइन्न? हेऱ्यो नि त दुर्बिनबाट। ओए मुन त डेन्जर नजिक देखिँदो रहेछ यार, के हो? मुन त यार, चन्द्रमा त खतरा नजिक देखिँदो रहेछ फेरि हरा। ए ओए डेन्जर यार, यो फुटेज देखाउन पायो हुन्थ्यो होइन। चन्द्रमा त्यहाँ छ नि, दामी देखेछ यार। दुर्बिन फ्री रहेछ, सही हो यार। 250 तिर्यो भने यो सिसाहरूमा नि हिँड्न पाउने, दुर्बिन पनि हेर्न पाउने होइन, बबाल हो स्टाइल। सही हो सही हो सही हो। पिङ खेल्न मन थियो के अरे, त्यहाँ गएर बार्गेनिङ गर्नु पऱ्यो, 100 रुपियाँ दिन्छु खेलाइदिनु भन्नु पऱ्यो, टिकट लिएन त्यो वाला। यो छातावाला भएको ठाउँमा आएको छ, छाता भएको ठाउँमा यस्तो रहेछ, छातै छाता। ए डेन्जर छाता। ओ छत्री ठाउँ रहेछ, छत्री। दिनमा आए मस्त हुन्थ्यो होला, तलबाट हेर्दा झन् बवाल देखेको थियो। ओ यो साकुराको रुख पनि रहेछ। ल बल्ल देख्यो साकुरा, साकुराको रुख। एकदम सही हो। म्युजिक चाहिँ सही लागेको छ, कपिराइट लाग्ने हो कि। यहाँ राम्रो त छ साथी हो, डार्क भएर केही देखिएन। अब यही पिङ देखिएछ, अब यतै खिचौँ भयो। यहाँ डोको सोको हालेर त मस्त बनाएको थियो क्या, झन्डै फेरि खुट्टा मड्काएको यार। यहाँ सिँढी रहेछ, यस्तो यस्तो बनाएको छ। अब क्यामेराले धानेन, दिनमा आउनु पर्ने त्यस्तै भयो। यहाँ पिङको मान्छे नै गइसकेछ यार। छ्या, पिङ खेल्न पर्ने चिज रहेछ, खेलिएन। ठिक छ, बेटर नेक्स्ट टाइम। अब यहाँ भएको मस्त मस्त यो झोपडीवाला खरले छाएको घरहरू छ, तर क्यामेरामा आएकै छैन, आएकै छैन। ए भाइ, आएकै छैन, हेर्नै छैन। कपाल बस्नेवाला नि यता नि अर्को पिङ पनि रहेछ, यता कपाल बस्नेवाला होला, कपाल कि टिमै बस्नेवाला। तर सबै बन्द भइसकेछ। ढिलो आयो नि त, ढिलो आयो कडा आयो भन्नुहुन्थ्यो, कडा भएन आज, फिक्का फिक्का। यस्तो पिङ रहेछ, पिङ पनि देखिएको छैन क्यामेरामा, बिचरा बत्ती नबालिदिएको त पिङ रहेछ यहाँ पनि। ल गाइज, र अब यति नै है। अब हल्का मोमोसोमो खाएर होम डेलिभरी हुन्छ होला। चिरिप्प सब्सक्राइबलाई निचारिहाल्नुहोस् है, सपोर्ट दिनु। 1000 पुग्न लाग्छ, त्यो भनेको पनि धेरै भयो, पुग्दै पुग्दैन के हो, स्ट्रगल स्ट्रगल छ। फोटो खिच्नको लागि दुःख गरेको रे, जहाँ जहाँ लाइट भेट्टाउँछ थोडा चिप्पाइहालेछौँ। मस्त आएको छ होला फोटो, आश छ। रफ्तार हान्दैछु फर्स्ट नम्बर त फर्स्ट। आयो है आयो मटकाटी मटकाटी यो। मिठो छ मिठो। गाइस अब चाहिँ रिटर्न हुँदैछौँ है। अब यस्तै एकदम सुनसान बाटोबाट होइन, आज चाहिँ चाइनिज गुम्बातिरबाट झरेको, कोही हिँडेको छैन, हामी मात्रै चट्ट यो बाटोबाट सर झर्दैछौँ। अब जे पनि भेट्न सकिन्छ बाटोमा होइन। यो भनेको चाहिँ सस्पेन्ड होइन, जङ्गलको बाटो, हामी घुम्दै आएको शिव मन्दिर हेरेर होइन। अब चाहिँ हामी लगभग तल हाइवेनिर आइसक्यौँ होइन। मैले त अपेक्षा गरेको थिएँ स्याल स्याल खरायो सरायो केही देखिन्छ कि बाघ देखिन्छ कि भनेको होइन, कोही देखा परेन, कोही देखा परेन। भूत सुत देखा पर्छ कि भनेको देखा परेन। हाइवे आइसक्यौँ। ल गाइजहरू, अब हामी हाइवेबाट सरर अब रफ्तार हान्नुपर्छ। रफ्तार त होइन, जाडोमा रफ्तार हान्नु पनि फाइदा छैन। स्लो मोसनमा चाहिँ डेलिभरी हान्नुपर्छ है त। ल गाइजहरू, आफ्टर लङ टाइम आएको है यो झोल मोमो खान देउरालीमा। साथ त यहाँको मोमो चाहिँ बाक्लो फिल हुन्छ क्या, झोल पनि मिठो अनि पिरो सस।